आखण्ड ज्योति जनवरी 1946 को अङ्क र यसका लेखक हुनुहुन्छ परमपूज्य पण्डित श्रीराम शर्मा आचार्य। आउनुहोस्, आज हामी उहाँद्वारा सिंचित ज्ञानको सागरमा डुबुल्की लगाउँ। यो केवल केही शब्दहरूको व्याख्या मात्र होइन, यो त एउटा आध्यात्मिक यात्रा हो जसले हामीलाई आत्मखोज र एक नयाँ जीवनको बाटो देखाउनेछ।
हाम्रो यो यात्रामा हामी सबैभन्दा पहिले नवजीवनको मार्ग के हो भनेर खोज्नेछौँ र हाम्रो भित्री संसारले हामीलाई कसरी प्रभाव पार्छ भन्ने कुरा बुझ्नेछौँ। त्यसपछि अरूलाई बुझेर कसरी सफलता हासिल गर्न सकिन्छ र आफ्नो कल्पनाको अद्भुत शक्तिलाई कसरी प्रयोग गर्ने भन्ने रहस्य खोल्नेछौँ र अन्त्यमा हामी स्वस्थ सम्बन्ध, समाज र स्वाध्यायको गहिरो महत्त्वलाई पनि उजागर गर्नेछौँ।
त्यसो भए हाम्रो यात्राको पहिलो पाइला हो नवजीवनको मार्गलाई बुझ्नु र यसको साँचो मनको आध्यात्मिक विज्ञान अर्थात् मनोविज्ञानलाई चिन्नुमा नै लुकेको छ।
हेर्नुहोस्, यो केवल एउटा पुरानो पत्रिकाको पाना मात्र होइन। यो त त्यो ज्ञानको ज्योति हो जसले लाखौं मानिसहरूको जीवनमा उज्यालो छरेको छ। यो आफैमा एक ऐतिहासिक र आध्यात्मिक दस्तावेज हो जसले हामीलाई समयभन्दा पर लगेर शाश्वत सत्यसँग जोड्ने काम गर्छ। यहाँ मनोविज्ञानलाई केवल मानसिक समस्याको अध्ययनको रूपमा मात्र हेरिएको छैन, बरु यसलाई आत्माको एक पवित्र विज्ञान मानिएको छ। यो हाम्रो भित्री संसार, जहाँ विचार, बुद्धि, भावना र हाम्रो अवचेतन मन जस्ता शक्तिशाली शक्तिहरू छन्, त्यसलाई बुझ्ने र सही दिशा दिने एक गहिरो साधना हो।
यो शिक्षाले भन्छ कि मन हाम्रो जीवनको केन्द्र हो, एकदमै शक्तिशाली यन्त्र। हाम्रा सबै भावनाहरू, हाम्रा इच्छाहरू, हाम्रा विचारहरू सबै यहीँबाट सुरु हुन्छन्। वास्तवमा बाहिर जस्तो सुकै परिस्थिति होस्, हामीले सुख अनुभव गर्ने कि दुःख, त्यो हाम्रो मनको अवस्थामा नै निर्भर गर्छ।
मनको यही शक्तिलाई अझ गहिराईमा बुझौँ है त। हाम्रो भित्री अवस्था, खास गरी हाम्रो विश्वास र हाम्रो मानसिक स्थितिले खाना खाने जस्तो सामान्य दैनिक क्रियाकलापलाई पनि कति गहिरो असर पार्दो रहेछ।
हामी के खान्छौँ त्यो त महत्त्वपूर्ण छँदैछ, तर हामी कुन मनस्थितिमा खान्छौँ त्यो कुराले पनि उत्तिकै फरक पार्छ। यसले हाम्रो चेतना र हामीले ग्रहण गर्ने पोषण बीचको गहिरो सम्बन्धलाई देखाउँछ।
सोच्नुहोस् त, जब हामी शान्त र खुसी मनले भोजन गर्छौं, त्यही साधारण भोजन पनि हाम्रो शरीरको लागि अमृत बनिदिन्छ। तर यदि हामी रिस, चिन्ता वा बेचैनीमा खाँदैछौँ भने त्यही पौष्टिक भोजन पनि विष जस्तै हुन सक्छ, जसले हाम्रो शरीरमा रोग र मनमा नकारात्मकता मात्रै ल्याउँछ।
अब यहाँ एउटा निकै महत्त्वपूर्ण प्रश्न उठ्छ, यस लेखमा विश्वासलाई यति धेरै महत्त्व किन दिएको छ? आखिर विश्वास नै आध्यात्मिक जीवनको जग किन हो त?
किनभने विश्वासले हामीलाई यो सधैँ परिवर्तन भइरहने संसारमा स्थिर रहन एउटा आधार दिन्छ। यो त्यो अदृश्य धागो हो जसले हामीलाई परमात्मासँग जोडिदिन्छ। ज्ञानले हामीलाई जानकारी दिन सक्छ, तर साँचो शान्ति र स्थिरता त विश्वासबाट मात्रै मिल्छ। हाम्रो भित्री संसारको यो यात्रापछि अब हामी यो ज्ञानलाई बाहिरी संसारमा, हाम्रो सम्बन्धहरूमा कसरी लागू गर्न सकिन्छ र साँचो सफलता कसरी प्राप्त गर्न सकिन्छ भन्नेतर्फ लागौं।
अरूको मनलाई साँच्चै बुझ्नको लागि शास्त्रले केही व्यावहारिक उपायहरू देखाएको छ। उनीहरूको मूल भावना कस्तो छ, उनीहरू कस्ता मानिसहरूसँग उठबस गर्छन्, उनीहरूका रुचिहरू के के हुन् र उनीहरूको नैतिकता कस्तो छ। यी कुराहरूमा ध्यान दियौँ भने हामी उनीहरूसँग गहिरो सम्बन्ध बनाउन सक्छौँ।
साँचो सफलता कहिले पनि स्वार्थी प्रयासबाट आउँदैन। जब हामी अरूको संसारमा उनीहरूको सुख दुःखमा हृदयदेखि नै साँचो रुचि लिन थाल्छौँ, तब मात्र व्यावहारिक सफलताको ढोका आफै खुल्छ। सफलता भनेको सम्बन्ध र समानुभूतिबाटै जन्मने कुरा हो।
अब हामी मनको एउटा सबैभन्दा अद्भुत शक्ति, कल्पना शक्ति अर्थात् रचनात्मक कल्पनाको बारेमा कुरा गरौँ। यसलाई त एक दैवी शक्तिको रूपमा वर्णन गरिएको छ जसले हाम्रो वास्तविकतालाई नै निर्माण गर्न सक्छ।
के यो साँच्चै होला त? के हाम्रो कल्पना एउटा कल्पलता अर्थात् इच्छा पूरा गर्ने लहरा जस्तै हो? यो विचार आफैमा कति शक्तिशाली छ। आउनुहोस्, यसलाई अझ गहिरिएर बुझ्ने कोसिस गरौँ।
यो शक्तिलाई सही तरिकाले प्रयोग गर्नका लागि केही नियमहरू छन्। हामीले आफ्नो कल्पनालाई एउटै महान लक्ष्यमा केन्द्रित गर्नुपर्छ ताकि हाम्रो ऊर्जा यताउता नछरियोस्। नकारात्मक विचारहरूबाट जोगिँदै सधैँ सकारात्मक र उत्थान दिने छविहरू मनमा ल्याउँदा हाम्रो अवचेतन मनले त्यसलाई नै वास्तविकता बनाउन थाल्छ। र हरेक रात सुत्नुअघि शान्तिपूर्वक आफ्नो दिनलाई सम्झिनु यो एउटा निकै शक्तिशाली अभ्यास हो। अब हामी यी मनोवैज्ञानिक सिद्धान्तहरूलाई विवाह जस्तो पवित्र सम्बन्धमा कसरी लागू गर्न सकिन्छ भनेर हेरौँ, ताकि दाम्पत्य जीवनमा मेलमिलाप र सामञ्जस्य प्राप्त गर्न सकियोस्। शास्त्रले दाम्पत्य जीवनलाई एक अर्काको पूरकको रूपमा हेर्छ। जहाँ पुरुषले शक्ति र बुद्धिको प्रतिनिधित्व गर्छ, त्यहाँ स्त्रीले करुणा र भावनाको। उनीहरू एक अर्काका प्रतिस्पर्धी होइनन्, बरु एक अर्कालाई पूर्ण बनाउने दुई हिस्सा हुन्, जसले सँगै मिलेर जीवनको महान उद्देश्य पूरा गर्छन्। हो, त्यसैले विवाह केवल एक सामाजिक सम्झौता मात्र होइन, यो त एक आध्यात्मिक साझेदारी हो। यो आपसी समझदारी, त्याग, समानुभूति र एक अर्कालाई अगाडि बढाउने पवित्र भावनामा टिकेको हुन्छ।
अब हामी हाम्रो चर्चालाई अझ फराकिलो बनाउँदै मनको प्रभाव हाम्रो शारीरिक स्वास्थ्य र हामी बस्ने पुरै समाजमा कसरी पर्छ भन्ने विषयमा कुरा गरौँ।
यो यस्तो प्रश्न हो जसलाई आजको आधुनिक विज्ञानले पनि स्वीकार्न थालेको छ। हाम्रो भित्री भावनात्मक अवस्था र हाम्रो शारीरिक स्वास्थ्यबीच कस्तो सिधा सम्बन्ध छ त? कति गहिरो कुरा। हाम्रो मन नै हाम्रो शरीरको अवस्थाको मुख्य स्रोत हो। प्रेम, करुणा र आनन्द जस्ता भावनाहरू स्वास्थ्यका झरना हुन् भने रिस, घृणा र चिन्ता जस्ता भावनाहरूले हाम्रो शरीरमा रोगको बिउ रोप्ने काम गर्छन्।
अब व्यक्तिगत मनबाट सामूहिक मनतर्फ लागौं। यो समाज वा जनताको मनोविज्ञानले कसरी काम गर्छ र हामी व्यक्तिहरू कसरी यो सामूहिक चेतनाबाट प्रभावित हुन्छौं?
र यसको समाधान पनि भित्रबाटै सुरु हुन्छ। समाजलाई बदल्ने सबैभन्दा उत्तम तरिका भनेको पहिले आफूलाई बदल्नु हो। जब हामी स्वाध्याय अर्थात् आत्मअध्ययन र आत्मसुधारमा लाग्छौं, तब मात्र हामी एउटा राम्रो संसार बनाउनका लागि योगदान दिन सक्छौं।
र यो नै यो सम्पूर्ण ज्ञानको सार हो। आत्मविजय नै सबैभन्दा ठूलो विजय हो। जब कुनै व्यक्ति आफ्नो मनको मालिक बन्न सक्छ, ऊ सबै प्रकारका बन्धनहरूबाट मुक्त हुन्छ अनि उसले आफ्नो भाग्यको निर्माता आफै बन्छ र आफ्नो जीवनलाई बुद्धि र शान्तिले सही दिशा दिन सक्छ।
यो ज्ञानको प्रकाश हामी सबैको जीवनमा फैलियोस् र हामी सबैलाई आत्मसुधार र आत्मज्ञानको सुन्दर मार्गमा हिँड्ने प्रेरणा मिलोस्। ओम शान्ति शान्ति शान्ति।